दर्शकवृन्द नमस्कार। सिद्धार्थ अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियो तपाईँ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला भुन्टीलाई निकै नै हेला गरिसकेको अवस्था छ र भुन्टीलाई घरबाट निकालेको अवस्था छ। यति बेला भुन्टीलाई कसैले पनि साथ दिएका छैनन् भने उता ती उनका श्रीमान भुपेन्द्र भने निको भइसकेका छैनन्। बल्ल बल्ल होस आउन थालेका उनका श्रीमान भुपेन्द्र भने दर्शकवृन्द यति बेला बेडमै सुतिरहेको अवस्था छ भने भुन्टीसँग जुन व्यक्ति ठोकिएका थिए दर्शकवृन्द, उनी यति बेलाको समयमा ती व्यक्ति चाहिँ भुन्टीलाई माग्न आएका र भुन्टीलाई धेरै मन पराउने तर भुन्टीले मन नपराइसकेपछि फर्केर गएका व्यक्ति रहेका छन्। भुन्टीको हरेक दुःख सुखमा उनले साथ दिन्छु र उनलाई मन पराउँछु भनिरहेको अवस्था छ भने भुन्टीले भने तपाईँ नजिक नपर्नुहोस् भनिरहेको अवस्था छ र भुन्टीले पनि त्यो मान्छे को होला भनेर उनले एउटा सपना अथवा कल्पना गरिरहेको अवस्था छ। त्यो मान्छेलाई अहिलेसम्म चिनेकी छैनन् भुन्टीले भने उता ती व्यक्तिले भने भुन्टीलाई चिनिसकेको अवस्था छ। कसैबाट कस्तो भयो होला, उनले कस्तो व्यक्तिले बिहे गरे होला भन्दै उनले मनमा नै टेन्सन लिएका छन् र रोइरहेका छन्। अब मैले उनलाई कहाँ भेटाउनु भन्दै हो। साँच्चै नै दर्शकवृन्द, यति बेला उता भुन्टीको घरमा भने रोइलो चलिरहेको छ। उनकी जेठानी दिदीले भने दर्शकवृन्द उनलाई जति सको हेपिरहेकी छन्। जति बेला पनि उनले अब त तिमीलाई यहाँबाट निकाल्नुपर्छ, घरबाट निकाल्छु भनिरहेको अवस्था छ भने दर्शकवृन्द त्यहाँ ती भुन्टीले भने म तिमीले भनेर यहाँ बस्नेवाला पनि छैन र तिम्रो मान्नेवाला पनि छैन, मैले मेरो श्रीमानलाई चाहिँ ठिक भयो भने म यहाँबाट निस्केर गइहाल्छु भनिसकेको अवस्था छ। त दर्शकवृन्द उनी तल गएर बस्दा पनि उनलाई सुख छैन, माथि बस्दा पनि सुख छैन। ती चिरियाले भने दर्शकवृन्द यति चाहिँ उनलाई भनिरहेको अवस्था छ र यति हेला गरिरहेको अवस्था छ। साँच्ची नै दर्शकवृन्द उनले ती व्यक्ति सम्झिरहेकी छन् भने उनका दाजु टोकलेले पनि देखेर नदेखे जस्तै गरेर भागेका छन् भने दर्शकवृन्द अब भुन्टीले भने निकै दुखी भएकी छन्। हुँदा भूमिकाको बिहेको लागि भन्दै सहर आएका थिए ती भूपेन्द्रका बुवा भने दर्शकवृन्द साथमा आएकी थिइन् भूमिका। उनीहरूले दर्शकवृन्द ती भूमिका र बुवा आउँदै गर्दा निकै खुसी भएकी थिइन् भने ती भुन्टी साँच्चै नै दर्शकवृन्द यति बेला उनको बुवाको कुरा सुनेर यानि कि ससुराको कुरा सुनेर निकै दुखी भएकी छन्। पहिला त सिरियालाई हप्काए दप्काए जस्तो गर्छन् उनले र भुन्टीलाई एक एकान्त कुनामा लगेर सम्झाउँछन्, तिमीले यो घर छोडेर जानुपर्छ बुहारी, तिमी जसरी पनि निस्केर जाऊ भनिरहेका थिए र उनले जवाब दिएकी थिइन्, म कुनै पनि हालतमा निस्केर जाँदैन बुवा, म मेरो श्रीमानलाई निको भइसकेपछि म जहाँ जाने जान्छु भनी भन्दै गर्दा पनि त्यहाँ उनका बुवाले तिमी यहाँबाट निस्केर गइहाल छिटो, हामीले चाहिँ भूपेन्द्रको बिहेको लागि अर्कै केटी खोजिसकेका छौँ भनेर त्यहाँ भन्दै गर्दा दर्शकवृन्द भुन्टी भने निकै नै रोइरहेकी थिइन्, निकै नै टेन्सन गरिरहेको अवस्था छ। साँच्चै नै दर्शकवृन्द निकै यति दुखी पात्र बनेकी छन्। यति बेला उनले जस्तै जति राम्रो गरे पनि यति बेला सधैँभरि नराम्रो देखिएको अवस्था छ। कसैलाई पनि उनले चित्त बुझाउन सकिरहेको अवस्था भने यो समयमा हामी देख्न सकिरहेको गर्दाखेरि उनले जति सहयोग गरे पनि उनलाई नराम्रो देखिरहेका र उनको बुवाले त्यति भन्दै गर्दा उनी निकै नै टेन्सन गरेकी थिइन् र उनी त्यहाँबाट निस्केर जाने प्लान बनाइरहँदाखेरि दर्शकवृन्द ती पुराना व्यक्तिलाई सम्झिएकी छन् उनले र त्यहाँबाट निस्किने गर्ने क्रममा दर्शकवृन्द त्यहाँ माथि कौसीबाट हेरेका थिए। ती सिरियल ती भूमिकाले उनलाई नाना थरी भनेकी थिइन्। दर्शकवृन्द यो कुरा भने भूपेन्द्रले थाहा पाइसकेको अवस्था छैन। उनीले घर छोडेर गएको के साँच्ची नै भूपेन्द्रले उनलाई घरबाट जान देला नि त? तपाईँलाई के लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। उनी दर्शकवृन्द घर छोडेर जाँदै गर्दाखेरि त्यहाँबाट दर्शकवृन्द उनी अलि पर गइरहेकी थिइन् र पर जाँदा झस्किएको अवस्था छ। साँच्चै नै भुन्टीले यति बेला चाहिँ घर छोडेको अवस्था छ। भुन्टी कहाँ जालिन्, के गर्लिन् त? उता टोकले र पूर्णिमा पनि नबोलिरहेको अवस्था छ र उनी कता जालिन् त दर्शकवृन्द? अब भुन्टी भने निकै चासोको विषय रहेको छ र भुन्टी सिरियल अब कता जान्छ भन्ने कुरो हामी कल्पना पनि यति बेला गर्न सक्दैनौँ। उता भूपेन्द्रलाई भने उनको दाईहरूले चाहिँ उपचार गर्छु र स्याहार सुसार गर्छु भन्दै बसिरहेको अवस्था छ भने उनले यति बेलाको समयमा दर्शकवृन्द साँच्चै नै के स्याहार सुसार गर्लान् त भुन्टीले घर छोडिरहेको अवस्थामा? हो, हामीले यी सबै कुरा थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भने दर्शकवृन्द अब उता चाहिँ के होला त ती टुकलेको परिवारको भने बिजली हुने देखिएको छ। सधैँभरि भुन्टी रुँदै रुँदै हिँड्दा कति दिनसम्म रोएको हेर्न सक्लान् त उनको परिवारले पनि दर्शक। जसरी चाहिँ पहिला जुन हामीले भुन्टीले बिहे गरेका कुराहरू सम्झिएको थियो र जसरी चाहिँ उनले बिहे गरेकी थिइन्, आखिर उनी अब छिटै नै राम्रो भएर निस्कनेछिन् र छिटै नै चाहिँ उनले न्याय पाउनेछिन् र सुख पाउनेछिन् भनेर भन्न चाहे। भुन्टीले सुख पाएको हेर्न चाहनुहुन्छ भने कमेन्टमा भुन्टी लेख्न नभुल्नु भन्दै बिदा भए। हस्त नमस्ते।